नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 4 अङ्कले घटेको छ भने 7 अर्ब 78 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 4.45 अङ्कले घटेर 2595.74 बिन्दुमा छरेको छ। आजको बजारमा 7 अर्ब 78 करोड 2 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 93वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 155वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा बुटोल पावर कम्पनी परेको छ। यस कम्पनीको आज 62 करोड 52 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने राधी विद्युत कम्पनीको आज 39 करोड 20 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ। आजको बजारमा सर्वाधिक मूल्य बढ्नेमा ग्रिन डेभलपमेन्ट ब्याङ्क परेको छ। यस ब्याङ्कको सेयर मूल्य आज 9.18% बढ्दै गर्दा सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9% बढेको छ भने वरुण हाइड्रो पावरको सेयर मूल्य 8.93% बढेको हो। आजको बजारमा सर्वाधिक मूल्य घट्नेमा रिलायबल समृद्धि योजनाको इकाइ मूल्य 9.30% घटेको छ भने ओमेगा श्री फार्मास्युटिकल कम्पनीको सेयर मूल्य 6.06% घटेर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक रहेको छ भने बाँकी रहेका 8वटा उपसमूहको परिसूचक घटेको देखिन्छ। आजको बजारमा सकारात्मक रहने मध्येमा विकास ब्याङ्क उपसमूहको परिसूचक 1% बढ्दै गर्दा hydro power, micro finance, mutual fund उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक रहेको छ। आजको बजारमा दबाब पर्ने समूहमा होटल तथा टुरिज्म उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.87% घट्दै गर्दा ब्याङ्किङ, फाइनेन्स, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा, अन्य र व्यापार उपसमूहको परिसूचक नकारात्मक रहेको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 24 अर्ब 88 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले 2600 को बिन्दुलाई छोड्न मानेको थिएन। बजार बन्न सकेको छैन, यद्यपि घट्न पनि मानिरहेको अवस्था चाहिँ रहेको थिएन। यद्यपि अन्तिम चरणमा आउँदाखेरि बजार 2600 को बिन्दुभन्दा तल्लो बिन्दुमा आएर रोकिएको छ। बजार 2595को बिन्दुमा आएर रोकिँदै गर्दाखेरिको अवस्थामा ठुलो मोलमोलाई देखिएको छ भने बजारमा असार मसान्तको दबाब परेकै कारणले गर्दाखेरि पनि बजारमा अहिले छुट्टै किसिमसितको गतिविधि चलेको र निष्क्रिय जस्तो रहेको हो कि भन्ने आम लगानीकर्ताहरूको बुझाइरहेको छ भने लगानीकर्ताहरू लगानी गर्ने सोचमा रहेका लगानीकर्ताहरू पनि अहिले पर्खर हेरेको अवस्थामा रहेको हो कि भन्ने पनि आम लगानीकर्ताहरूको बुझाइरहेको छ। सँगसँगै नजिकिँदै गरेको असार मसान्तको दबाब र नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति के कस्तो रहनेछ त भनेर हेरिसके पछाडि र कन्फर्मेसन प्राप्त गरिसके पछाडि लगानीका रणनीतिहरू अपनाउने बाटाहरू पर्खँदै गर्दाखेरि लगानीकर्ताहरूले आजको परिस्थितिमा र यो सूचकमा चाहिँ धेरै बार्गेनिङ भइरहेको र बढ्नको लागि चाहिँ अलिक धेरै समय खर्चिएको हो कि भन्ने पनि देखिएको छ। यसरी हेर्दाखेरि समग्रमा बजारका सूचकहरू नचले पनि केही कम्पनीहरू चल्दै गर्दाखेरिको अवस्थामा नियमित हुनुपर्ने कारोबारहरू भइरहेका छन्। थप भित्रिनु पर्ने पैसाहरू चाहिँ अहिले होल्ड भएर बसेको हुन सक्ने आकलन गरिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हामीसँग सेयर बजार सम्बन्धी र बजारको विश्लेषण गर्नका लागि आज हामीसँग हुनुहुन्छ सेयर बजारका विश्लेषक लगानीकर्ता डाक्टर केशव प्रसाद श्रेष्ठ। उहाँसँग बजारको अवस्था अहिले के कस्तो छ, टेक्निकल र फन्डामेन्टल इन्डिकेटरहरूले के कस्तो दिशा निर्देश गरेको छ र समग्रमा बजारको परिस्थिति सकारात्मक रहँदा रहँदै बजार सूचक चाहिँ स्थिर किन रहेको छ त, बढ्न किन सकेको छैन त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर, यो बजारको यो कति बेलै नसुल्झिएको गुथी जस्तो लाग्छ। बजार यसो हेर्दाखेरि सबै कुराहरू सहज बनेका छन्, अब त बजार बढ्नुपर्छ भनेर भन्यो होइन, बजारले चाहिँ चकमा दिइराखेको छ। यो भएको चाहिँ के हो, के कारणले चाहिँ बजारमा त्यो किसिमसितको शक्ति प्रदान हुन सकेको छैन? अझै के कुरा पर्खेर बसेको छ सूचकले? आजको सूचकलाई हेर्दा त हामी 2600 भन्दा तल्लो बिन्दुमा छौँ, हिजोसम्म 2600 कुरेर बसेका थियौँ। अब के हो यो नसुल्झिएको यो गुथी चाहिँ के छ सर यो बजारमा?
त्यही त हेर्नुहोस् न, अब बाहिरबाट हेर्दाखेरि सबै सूचकहरू पोजिटिभ छन्, पैसा फालाफाल छ, ब्याज दर घटेको छ, राष्ट्र ब्याङ्कले पनि नयाँ गभर्नर साहब आइसक्नु भए पछाडि राम्रै पोजिटिभ त्यो भाइब आउने खालको पोलिसी ल्याउनु भयो, त्यही पनि बजार त बढ्दैन।
हजुर
अब यसमा मैले देखेको, अब मैले पनि आफ्नो हिसाबले अध्ययन गरिराखेको छु, त्यो हेर्दाखेरि चाहिँ हामी कहाँ भिड बढी भयो, भिड बढी भयो। कस्तो हुन्छ भने तपाईँ थोरै जमात हुँदाखेरि सम्झाउन सजिलो हुन्छ, धेरै भिड हुँदाखेरि सानो कुराले पनि त्यो स्याम्पिड भन्छ नि, स्याम्पिड क्रिएट हुन्छ अनि मान्छे थिचिएर कतिजनाको मृत्यु हुन्छ।
हजुर
हामी कहाँ भिड धेरै भयो। त्यसो त बजारमा धेरै लगानीकर्ता आउनु अत्यन्त सकारात्मक हो, तर रासनल भइदिएन भने स्याम्पिड सिर्जना हुनसक्छ।
हजुर
अहिले चाहिँ धेरै भिड भएर त्यो मास साइकोलोजी फर्मेसन भएर बजारलाई एउटा दिशा दिनुपर्ने हो नि, त्यो दिन नसकिराखेको अवस्था हो। र त्यो हुनको लागि रासनल इन्भेस्टर सङ्ख्या बढी हुनुपर्छ, बुझेर लगानी गर्ने लगानीकर्ताहरू बढी हुनुपर्छ। यहाँ चाहिँ हल्ला बढी हुन्छ अनि नोइजको पछाडि बढी दौडिने, नोइजको पछाडि गए पछाडि एउटा कुरा होला होला जस्तो हुन्छ, तर फेरि अर्कै दिशातिर लाग्छ। र सर्टेन अपरेटरहरूले, सर्टेन चाहिँ फोर्सहरूले चाहिँ एकदम म्यानुपुलेटिभ बनाइराखेका छन् वातावरणलाई।
हजुर
त्यसकारण लगानीकर्ताहरू निर्भीक भएर एउटा निर्दिष्ट दिशामा जान सकिरहेका छैनन्, जसले गर्दाखेरि बजारमा लगानीकर्ताहरूको कन्फिडेन्स चाहिँ स्टेबल हुन सकिरहेको छैन, जसले गर्दा मार्केट चाहिँ धुर्मुर भइरहेको छ टेक्निकल कारणले गर्दा। अर्को कारण भने त इकोनोमी पनि बुम हुनु पर्यो। इकोनोमी बुम नभइकन सेयर मार्केट मात्रै बुम हुँदैन, भइहाल्यो भने पनि क्षणिक हुन्छ।
छेडेको हुन्छ। अहिले हामीले 3000को बिन्दु पनि त्यस्तै त्यस्तै देख्यौँ, टिक्न सकेन भनेर त्यसरी बुझ्न सक्यो।
हो हो,
सर, अब हामीले अलिकति पहिला परिकल्पना गर्दाखेरि जब धेरै लगानीकर्ताहरूको पार्टिसिपेट बजारमा रहन्छ तब बजारको दायरा फराकिलो हुन्छ र बजारको विकास हुन्छ भन्ने किसिमसित हामीले जुन किसिमसित एनालाइसिस गऱ्यौँ त्यो किसिमसितको तर्क पनि गऱ्यौँ होइन। हामीले पुर्याउनको लागि 10 किताको नीति पनि ल्यायौँ सरकार मार्फतै भन्दाखेरि पनि। यो हेर्दा हेर्दै अहिले त्यही मास नै अलिकति बजार यो अनस्टेबल बनाउनको लागि चाहिँ समस्या भइदिएको हो कि के होला यो?
यस्तो हो नि, बजारमा जब ग्राहकहरू आउँछन् उनलाई ह्यान्डल गर्न जान्नुपर्छ होइन।
हजुर
अब तपाईँले बजारमा आएका ग्राहकहरूलाई दिनुपर्ने प्रोडक्टहरू, दिनुपर्ने सर्भिसहरू उनीहरूले भने जस्तो पाएनन्, क्वालिटी भएन भनेदेखि त अनि त्यो बजारले त्यो धेरै मास भएर फाइदा हुने होइन, त्यो धेरै मासलाई कसरी युटिलाइज गरेर फाइदा लिन सकिन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
हजुर
त्यहाँनिर कमी भइरहेको छ। यत्रो मास छ, जस्तो उदाहरणको लागि अलिकति बुझिने स्पेसिफिक भाषामा भन्दाखेरि यत्रो मास छ, नेप्सेले सर्टेन दुई तिनवटा प्रोडक्टहरू ल्याइदिए हुँदैन, इन्ट्राडे ट्रेडिङ तुरुन्तै सुरु गरे हुँदैन। नेप्से 30 इन्डेक्स फन्ड ETF जसलाई हामी भन्छौँ त्यो कहाँ पुग्यो, त्यत्तिकै अड्केको छ। अनि सर्ट सेलिङसम्म पनि ल्याइदिए हुन्छ।
र सेयर लेन्डिङ एन्ड बोरोइङ जस्तो कुरा, यो चारवटा प्रडक्ट त अहिलेकै प्लेटफर्ममा मजाले थप्न सकिन्छ, किन नगरेको? त्यो मासलाई प्रडक्ट त दिनु पऱ्यो नि, प्रडक्ट एन्ड सर्भिसेस त राइट दिनु पऱ्यो नि, अनि पो त्यो मासको चाहिँ क्यालिबर युटिलाइज भएर मार्केट माथि जान्छ।
हजुर।
त्यहाँनिर कमी हो क्या।
अब यहाँनिर मैले हजुरसित तपाईँ जस्तो बजारमा भिजेको विज्ञता अनि बजारसँग नै तपाईँले एनालाइसिस रिसर्चहरू गरिराख्नु भएको व्यक्तिले यहाँ सम्भावना देख्नुभएको छ, तर यसै सम्बन्धी काम गर्ने व्यक्तिहरूसँग पनि मेरो कुराकानी हुन्छ, किन हुन सकेको छैन?
त्यस
मैले विगत 7-8 वर्षदेखि नेप्से 30को विषयमा समाचार पनि लेख्दै आएको, तयारी पनि गरेको, अब भरे भोलि एक महिनामा नै लन्च हुँदैछ भन्ने कुराहरू पनि हामीले समाचार चाहिँ गरायौँ, तर के कारणले विलम्ब भएको छ, हामी अब नियामक र सञ्चालकहरूलाई नै छोडिदिनु पर्यो। तर यो सञ्चालकहरूसँगको कुराकानीमा, सञ्चालकहरूको कुराकानीमा चाहिँ के कुरा बुझिन्छ भने अहिलेको बजार, हाम्रो बजार र हाम्रा लगानीकर्ताहरू चाहिँ अहिले तयार भइसकेको अवस्था छैन भन्ने जवाफ चाहिँ मैले उहाँहरूको मुखबाट पाउने गरेको छु। अब हजुरले बजारलाई बुझ्नुभएको छ, आम लगानीकर्ताहरूलाई बुझ्नु भएको छ र हजुरले अहिले आवश्यकता ठान्नु भएको छ भने उनीहरूले त्यो आवश्यकतालाई किन देख्न सकेका छैनन् र कारण के बनेको छ बाधक?
एउटा न्यारेटिभ के बन्यो भने बजारमा अलिकति बुझेका, अलिकति पैसा लगाउन सक्ने, अलिकति एनालाइटिकल भएका भनौँ न, अलिकति बजारलाई अलिकति केही बढी बुझेका एक्सपिरियन्स मान्छेहरूलाई एउटा न्यारेटिभ के भयो भने your ignorance is my profit के। तपाईँ जबसम्म अज्ञानी रहनुहुन्छ तपाईँबाट, तपाईँ जस्तो सामान्य मान्छेहरूबाट एकुमुलेसन गरेर मैले पैसा कमाउने हो।
लाभ लिन सकिरह।
तर वास्तवमा हुनुपर्ने के हो भने उनीहरूलाई एजुकेट गर्नु पर्थ्यो, रासनल बनाउनु पर्थ्यो, and my knowledge is my profit हुनुपर्थ्यो क्या।
हजुर।
वास्तवमा चाहिँ तपाईँको र मेरो नलेजमा यदि मेरो नलेज बेहतर छ, म बढी डिसिप्लिन छु भने मैले तपाईँभन्दा बेटर अर्निङ गर्छु हुनुपर्ने त्यो हो। तर त्यो भएन क्या। त्यसकारण यो चाहिँ कस्तो भने अज्ञान नै रहिरहन्, ताकि मलाई त फाइदा भइरहेको छ, मैले त मेरो फाइदा हेर्ने, सेयर बजारमा कोही घाटामा काम गर्न आउँदैन भनेपछि किन त्यो गर्ने? वित्तीय साक्षरतामा न सरकारको ध्यान छ, न सङ्घ संस्थाको ध्यान छ, कसैको ध्यान छैन। तर वित्तीय साक्षर बनाएर मान्छेहरूलाई अलिकति डिसिप्लिन, अलिकति स्टेबल बनायो भने त अधिकांश लगानीकर्ताहरू त्यसो भयो भने मार्केट इकोनोमिक बुम भयो जस्तो गरी स्वाट्टै माथि त जाँदैन, तर स्टेबल चाहिँ हुन्छ, स्लोली एन्ड स्टेडी माथि जान्छ।
स्टेबल।
किनकि त्यसले पनि त कन्फिडेन्स राइज गर्छ नि त। लगानीकर्ताको कन्फिडेन्स राइज भए पछाडि मार्केट बिस्तारै कसरी बढाउँछु घटाउँछु यहाँ पुर्याउँछु भन्नै पर्दैन, मार्केट आफै माथि जान्छ।
हजुर हो, पक्कै पनि। अब यहाँ हामीले भनेका छौँ बढ्छ होइन भन्ने आशा अपेक्षाहरू धेरै छ र हामीले धितोपत्र बजारमा रहेर कारोबार गरे पनि अपेक्षा चाहिँ हामीले उता मौद्रिक बजारबाट चाहिँ धेरै गरेका पाइन्छ होइन, मुद्रा बजारबाट चाहिँ धेरै अपेक्षा गरेका छौँ। राष्ट्र ब्याङ्कले कस्ता नीतिहरू ल्याइदिँदाखेरि चाहिँ हामी बजार चाहिँ फलदायी होला, बढ्ला, अलि दरिलो होला भनिन्छ। के छ सर, अब पछिल्लो समय त राष्ट्र ब्याङ्कले अब सरप्राइजिङली नै अब एउटा समीक्षा गरेको छ, त्यस पछाडि क्यापिटल गाइडलाइन पनि उसले परिमार्जन गरेको छ। यसले पनि बजारका लागि एउटा सिनर्जी त थप्नुपर्ने हो होइन? के छ अलिकति यसमा एकुमुलेसन हुँदै गरेको हो या हजुरले भन्नुभएको छ त्यो फर्मेसन हुन समय लाग्छ भन्नुभएको छ, तर कहिलेकाहीँ चाहिँ विश्वास पनि बढाएर विश्वासले पनि त्यो काम गर्छ भनिन्छ, तर त्यो विश्वास चाहिँ किन जगाउन सकेका छैन सर?
हो, अब मार्केट सधैँ फन्डामेन्टल रिजनले मात्रै माथि बढ्दैन, मार्केट टेक्निकल रिजनले पनि बढ्छ। कहिलेकाहीँ कन्फिडेन्स, र्युमर अथवा न्युजले पनि मार्केटले रियाक्ट गर्छ, किनकि सेयर बजार जहिले पनि फ्युचरिस्टिक हुन्छ। आज केही कुरा भयो भने फ्युचरमा राम्रो होला अथवा नराम्रो होला भन्ने एक्सपेक्टेसनमा बजार बढ्ने घट्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब अहिले आशाको किरण चाहिँ हाम्रो नयाँ जब गभर्नर साहब आउनुभयो, आउने बित्तिकै उहाँले पहिलो कुरो त चारवटा मेरो प्रायोरिटी छ भन्ने बित्तिकै एउटा कुरा सेयर बजारलाई राख्नु पऱ्यो, हामीले थ्याङ्कफुल हुनुपर्छ होइन।
सेयर बजार। हजुर
किनकि उहाँले पहिला त भन्ने नै हो नि त, काम गर्नु त पहिला त सोच हुनु पऱ्यो नि त, त्यो उहाँमा देखियो, त्यो पनि एउटा राम्रो कुरा हो।
हजुर।
त्यो वेटेज एभरेज त्यो रिस्कलाई तपाईँ घटाएर 100%मा झारिदिनु, त्यो पनि धेरै ठुलो सपोर्ट हो। अब अहिले आएर अब यो मौद्रिक नीति आउँदैछ, के कस्तो आउला होइन त्यो थाहा हुँदैन। तर हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने उहाँ आफै पनि एउटा लगानीकर्ता हुनुहुँदो रहेछ। अहिले भर्खरै अब उहाँले सार्वजनिक गर्नुभयो आफ्नो सम्पत्ति।
तपाईँको पार भ्यालुमै हेर्दा पनि 14 करोड, त्यसलाई मार्केट क्यापको हिसाबले हेर्दाखेरि त झन्डै 30-32 करोड रहेछ।
हजुर।
उहाँ आफै पनि सेयर बजारमा लाग्नु भएको र बुझ्नु भएको र लगानीको आफ्नो त्यो एसेट क्लास भएको मान्छे हुनुहुन्छ। अब भलै उहाँ त्यो एउटा सार्वजनिक पदमा पुगेपछि उहाँले त्यो त कारोबार गर्न पाउनुहुन्न होइन, तर उहाँले सेयर बजारलाई चाहिँ बुझ्नु भएको छ र विश्वास गर्नुभएको छ र त्यहाँ चाहिँ मान्छेहरूको पैसाहरू कसरी फसेको छ, लगानीकर्ताहरू कसरी फसेका छन् भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ।
हजुर, हजुर।
त्यसकारण उहाँ स्केप्टिकल चाहिँ हुनुहुन्न भन्ने लाग्छ कि मलाई। बजारमा उहाँ स्केप्टिकल हुनु हुँदैन र त्यो नै सबभन्दा ठुलो बेस हो। अब रह्यो कुरा, हामीले यो त आशा त सेबोनसँग गर्नुपर्ने हो होइन होइन, तर कस्तो हुन्छ भने मेरो घरको मान्छे सबै काम नलाग्ने भयो भने यसो उद्धार गर्नको लागि छिमेकीतिर हेर्नुपर्छ होइन, यहाँ त्यस्तै भएको छ।
हो, मैले पनि हजुर। छिमेकी बोलाउनु पर्यो। हजुर,
अब सेबोन नेप्सेले काम गर्दैन, नभए पछाडि राष्ट्र ब्याङ्क भनेको अहिलेको सबभन्दा स्ट्रिन्जेन्ट राम्रो रेगुलेसन गर्ने नेपालमा भएका निकायमध्येको एउटा हो। त्यो घुमाउरो पाराले सेयर बजारसँग पनि जोडिएको छ, मौद्रिक नीति मार्फत ब्याज दरहरू मार्फतबाट जोडिएको छ भने त्यहाँ केही चेन्ज भयो भने कतै न कतै त लगेर आशा बिसाउनु पर्यो नि, त्यो आशा बिसाएको हो क्या लगानीकर्ताले।
हजुर, हो, हो। पक्कै पनि।
त्यही हो।
अब यो राष्ट्र ब्याङ्ककै कुरा अलिकति जोड्दाखेरि तरलता फालाफाल छ। राष्ट्र ब्याङ्कले हप्तामा नै अर्बौँ खर्बौँ पैसा चाहिँ खिचिराखेको छ। अहिले पछिल्लो हप्तालाई नै हेर्दाखेरि 3 पटक जति त उसले खिचिसकेको अवस्था छ। 50-60 गर्दै उसले खिचिराखेको छ। के छ सर, अब यति ठुलो पैसा चाहिँ राष्ट्र ब्याङ्कमा गएर थुप्रिएको छ होइन, अब यो पैसा मार्केटमा परिचालित हुन सकेको छैन, बजारमा यता डिमान्ड पनि छ जस्तो लाग्छ पुँजी बजारमा, या त्यसलाई परिचालित गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले कस्तो खालका भूमिका निर्वाह गर्नुपर्छ? होइन सधैँभरि त्यहीँ थुप्रिरहने हो भने क्यापिटल फ्लाइटको पनि एउटा समस्या देखिन सुरु होला। के छ सर, सम्भावना कति के के देखिन्छ यहाँनिर?
यस्तो पहिलो कुरा त यहाँ अलिकति क्ल्यारिटी ल्याउनुपर्छ होला। हामीलाई धेरैले के हुन्छ भने राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो अनि यत्रो धेरै निक्षेप छ भन्ने हुन्छ, तर त्यो सबै पैसा भनेको त्यो न त सरकारको पैसा हो न त राष्ट्र ब्याङ्कको पैसा हो, त्यो सबै ब्याङ्क वित्तीय संस्थाहरूको डिपोजिटको क्युमुलेसन हो होइन।
हजुर, हो,
त्यो सबै पैसा सेयर बजारमा आउँदैन, आउनु पनि हुँदैन।
हुँदैन
तर पैसा एकदम धेरै भएको, डिपोजिट धेरै भएको, कर्जाको रेसियो कम भएको, कर्जा नसकेका गएका कुरा कर्जाहरू पनि बिग्रिएका, एनपीएहरू बढेको, यो सबै कुरा त छ होइन।
छ,
त्यो भएको हुनाले अहिले चाहिँ हामीले जस्तो राष्ट्र ब्याङ्कलाई हामीले पनि सुझाव दियौँ, हाम्रो लगानीकर्ता सङ्घले पनि सुझाव दियो। त्यसमध्ये हामीले एउटा के गरेका छौँ भने राष्ट्र ब्याङ्कले बढीमा गर्न सक्ने भनेको चाहिँ एउटा सर्टेन ब्याङ्क वित्तीय संस्थाहरूले सेयर बजारमा लगानी गर्न सक्ने एउटा सीमा छ नि त, त्यो फन्डको 40% जुन छ त्यसलाई अलिकति सहज गर्न सक्छ।
सहज गर्ने।
त्यो 5% मात्र बढ्यो भने एब्सोल्युट एमाउन्टमा ठुलो पैसा बजारमा आउँछ, ठुलो पैसा बजारमा आउँछ, त्यसले एउटा सपोर्ट चाहिँ दिन सक्छ अहिलेको बेलामा होइन।
हजुर, हो,
त्यो एउटा आशा गर्ने हामीले ठाउँ चाहिँ छ
स्ट्रङ इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ।
हो।
हजुर,
अब रह्यो कुरा पैसा थुप्रे पछाडि क्यापिटल फ्लाइटको कुरा गर्नुभयो, धेरै भए पछाडि त्यो हुने सम्भावना हुन्छ। किनभने हुन त त्यो गर्दाखेरि फेरि ग्रे च्यानलबाट जानु पर्यो, त्यो त्यति राम्रो सहज कुरा चाहिँ होइन।
हजुर, हो,
तर यस्तो हुँदो रहेछ कि क्यापिटल र पानी भनेको चाहिँ जता ग्राभिटी पाउँछ त्यतै जान्छ होइन।
त्यतै भन्छ। हजुर,
त्यसकारण त्यसलाई जतिसुकै लिगल्ली स्ट्रिन्जेन्ट होइन कडाइ गरे तापनि त्यो एउटा लेभलमा चाहिँ जान्छ। अनि त्यसलाई पनि अब राष्ट्र ब्याङ्कले, हामी जस्तो सामान्य मान्छेले बुझाएको छौँ भने राष्ट्र ब्याङ्कले नबुझेको कुरा हुँदैन। र त्यहाँ आएको पैसालाई चाहिँ डाइरेक्सन चाहिँ रियल सेक्टरतिर, इन्डस्ट्रीहरूतिर दिनु पऱ्यो कि जसले गर्दा त्यो ओभरनाइट चेन्ज हुँदैन। 1 वर्ष 2 वर्ष 3 वर्षभित्रमा त्यसले एउटा सोलिड बेस बनाएर इन्डस्ट्रियल बेस बनाउन थाल्यो भने चाहिँ बिस्तारै हुन्छ। तर यसरी सरकारले पोजिटिभ नीति ल्याएर यस्तो राम्रो काम गर्दैछ है भन्ने कुरा लगानीकर्तालाई पऱ्यो भने कन्फिडेन्स चाहिँ आजको आजै अहिलेको अहिले फेरि बढ्छ, त्यसले पनि बजारमा असर पार्छ।
हजुर, हजुर,
योतिर चाहिँ ध्यान दिनु पर्यो। पैसा चाहिँ निश्चित रूपमा एकदम धेरै नै भएको अवस्था हो, यसको युटिलाइजेसन खोज्नु पर्यो क्या अब।
हजुर, हजुर, हो। अब बजारमै आउने भन्दा पनि अन्य क्षेत्र पनि चलायमान हुन सकियो भने डाइरेक्ट या इन्डाइरेक्ट रूपमा चाहिँ बजारलाई त्यसले चाहिँ सपोर्ट चाहिँ दिलाउँछ होला भन्ने जस्तो चाहिँ लाग्छ।
हो नि, हो नि। जस्तो अब बजार त्यहाँ भएका पैसा सबै सेयर बजारमा आओस् भन्ने त हामीले अपेक्षा राख्न मिल्दैन, त्यो केही पैसा बढेर आओस् जसले गर्दा सपोर्ट क्रिएट गरोस् भन्ने हो।
होइन, मिल्दैन। हजुर, तर
तर त्यो पैसा जस्तो सरकारसँग भएको पैसा सरकारले पनि अहिले नन प्रोडक्टिभ काम मात्रै गरिरहेको छ कि सस्तोमा ब्याज छ, ल बरु आन्तरिक ऋण उठाइदिउँ होइन। अहिले त सरकारले पनि त आन्तरिक ऋण त सस्तोमा पाइरहेछ, त्यो त कुनै आन्तरिक ऋण उठाएर के गर्ने त, पुँजीगत खर्च गर्न सकेको अवस्था छ, त्यसमा त सुधार भएको अवस्था छैन।
पाइरहेछ।
त्यसलाई यो इन्फ्रास्ट्रक्चर क्यापिटल एक्सपेन्डिचरतिर डाइभर्ट गर्नु पऱ्यो क्या पोलिसीको माध्यमबाट।
त्यो काममा चाहिँ राष्ट्र ब्याङ्कले क्रुसियल भूमिका खेल्न सक्छ र खेल्नुपर्छ।
अहिलेको टड्कारो पनि देखिन्छ होइन सर?
हो, टड्का र आवश्यकता त्यो देखिन्छ। त्यो भयो भने मार्केटको कन्फिडेन्स भन्नै पर्दैन।
हजुर हो, पक्कै।
तपाईँले कुनै सेक्टरमा राष्ट्र ब्याङ्क मार्फत अथवा सरकारसँग भएको अथवा हामी जनताको पैसा हो त्यो, ब्याङ्क वित्तीय संस्थासँग भएको पैसा ल यो सेक्टरमा डाइभर्ट गर्नको लागि यो पोलिसी ल्यायो र यसरी एक्सनमा गयो है भन्ने हुने बित्तिकै लगानीकर्ताको कन्फिडेन्स त्यसै आइहुन्छ।
हजुर, पक्कै पनि अलिकति सूचकतिर जान चाहेँ र बजारमा अहिले लगानीकर्ताहरूले लगानी गर्ने प्रवृत्तितिर जान चाहेँ।
हजुर
सेयर बजारमा अहिले हामीले भनेको छौँ दीर्घकालीन सोचको लगानी भन्दाखेरि पनि हामीले आजको भोलि नै प्रतिफल प्राप्त गर्ने किसिमसित चाहिँ लगानी भइरहेको छ भनेर भनिन्छ। के छ सर, यस्तो लगानीबाट चाहिँ लगानीकर्ताहरूले नाफा आर्जन गरेका छन् या छैनन्, या के छ यसको यो अलिकति कमाएर नै होला फेरि त्यही किसिमसित प्रवृत्ति विकास भएको छ, अब के छ यहाँनिरको?
हो, यसमा मैले हेर्दाखेरि चाहिँ 10% सेगमेन्टका मान्छे, किनकि जसले सेयर बजारमा लगानी गर्ने तिनलाई त सबै लगानीकर्तै भन्नु पऱ्यो, ठुला साना सबै क्याटेगोरीका छन्।
हजुर हो।
10% मान्छेहरूले चाहिँ एकदमै अर्गनाइज्ड हिसाबले मुभ गरिरहेका छन् र उनले बजारलाई अपरेट गर्ने, प्लेग्राउन्ड बनाउने काम गरिरहेका छन्। बाँकी 90% चाहिँ त्यत्तिकै खेलखेलमा एउटाले भकुन्डो हान्छ, अरू चाहिँ टिपेर ल्याउने मात्रै जस्तो काम गरिरहेका छन्। र त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अर्गनाइज मुभको हिसाबले त्यो एकुमुलेसन गर्दै कुनै एउटा स्टकमा खेल्नु पऱ्यो भने हामीले त 3 दिन 4 दिन बढेको देख्छौँ। त्यो 3 दिन 4 दिन बढ्नुभन्दा पहिले नै उनीहरूले चाहिँ धेरै समय लगाएर एकुमुलेसन गरिसकेका हुन्छन्। अनि त्यस पछाडि उनीहरूले फाइनल स्ट्रेन्थ लगाए पछाडि मात्रै त्यो एक्सनमा चार्टमा देखिने हो कि।
हजुर हजुर,
र अधिकांश 90% मान्छेहरू चाहिँ ए ल अब बढ्यो भन्छन्, उनीहरू खातामा आइपुगेकै हुँदैन, तर अपलोडिङ सुरु भइसक्छ।
अपलोडिङ हुन्छ।
अनि जसले प्रि प्लान गरेर गऱ्यो उनीहरूले त कमाएकै छन्, हेर्नुहोस् उनीहरू पनि लगानीकर्ता नै हुन्, लगानीकर्ता।
हुन्।
तर त्यो खेल नबुझ्ने, ल यो बढ्छ अनि कि त उनीहरूसँग त्यो इन्साइडर इन्फर्मेसन लिने टिमले कमाएको छ होइन, होइन भने अरू सर्वसाधारण चाहिँ चार्ट हेरेर गर्ने अथवा चाहिँ हल्लाको भरमा, रुमरको भरमा, सामाजिक सञ्जालको भरमा गर्ने चाहिँ 90%ले गुमाएकै छन्।
हजुर, भलै बजार सूचक स्थिर होस्, कम्पनीहरू चलेको छ भन्ने किसिमसितको एउटा सान्त्वना भएको थियो, तर पछिल्लो यो हप्ताको कारोबारलाई हेर्दा कारोबार र कम्पनी छैन, कम्पनीहरू पनि खासै त्यसरी चल्या छन् भनेर अब जुन किसिमसित हजुरले भन्नु स्ट्राटेजिक रन गरेर पनि कारोबार भइरहेको जस्तो देखिँदैन। के छ सर, एकाएक पैसा गायब हुनु 100% नै बजारबाट हराउनुमा चाहिँ के त्यस्तो के कुराले चाहिँ खेल खेल्छ बजारमा?
बजार स्ट्याग्नेन्ट भएको हो। अब अहिले किन स्ट्याग्नेन्ट भएको भने असारको पनि प्रेसर छ होइन, अब त्यसले गर्दा पनि हो।
हजुर,
अनि हेर्नुहोस्, बजारमा खेलाडी होस् जोसुकै होस् उसँग पनि सिधै पैसा त आएको हुँदैन, उसले मार्केट एनालाइसिस गरेरै गर्छ। अब अहिले सबैले चाहिँ मोनिटरी पोलिसी र यो असारको प्रेसरलाई हेरेर वेट एन्ड सी गरिराखेको, पैसा कतै हराएको होइन, कतै गएको छैन, होल्ड भएको।
पर्खेर बस्छन्। हजुर, होल्ड भएको छ। पक्कै पनि हो, त्यही भनेर आशावादी पनि रहनु पर्यो।
होइन, आशावादी हुनैपर्छ।
र सर अब यसो हेरिन्छ बजार हेऱ्यो, बजारमा एउटै सेक्टरले मात्रै लिड गरिरहेको छ होइन। विगतमा हेर्दाखेरि हामीले ब्याङ्किङ होइन फाइनेन्सियल कम्पनीहरूले चाहिँ राम्रो लाभ दिन्छन्, यिनीहरू त नाफा बेसमा काम गर्ने हो, जसरी पनि नाफा कमाएर दिन्छन् भन्ने धेरै सुनिन्थ्यो। तर अहिले पछिल्लो समय ट्रेन्ड नै चेन्ज भएको छ। यो पछिल्लो 2-3 वर्षदेखि हाइड्रोभन्दा लगानीकर्ताले अन्य सेक्टर छ भन्ने नै बिर्सिएको अवस्था छ सर। के छ हाइड्रोमा त्यस्तो के छ र के कारणले चाहिँ लगानीकर्तालाई त्यति धेरै खिचेको छ आफूतिर?
पहिलो कुरा त अब हाइड्रो पावरमा पैसा जानु, लगानीकर्ता जानु नराम्रो होइन, त्यो आफ्नो राम्रो हो।
हजुर,
तर म तपाईँलाई अलिकति करेक्सन गर्छु। जस्तो मेरो लगानीले नै पनि एआई बेस्ड प्रोडक्टहरू निकाल्छ।
हजुर
तपाईँले एआई बेस्ड प्रोडक्टलाई हेर्नुभयो भने सेक्टर रोटेसनको कुराहरू, चालहरू थाहा पाउन सक्नुहुन्छ होइन।
हजुर हो,
अनि हरेक हप्ता सेक्टर रोटेसन भइरहेको छन्। सेक्टर रोटेसन हुनु भनेको कम्पनी पनि रोटेसन हुनु हो। म तपाईँलाई एकदम लेटेस्ट डेटा भन्छु, अघिल्लो महिनाको र यो महिनाको। अघिल्लो महिनामा हाइड्रो पावर कम्पनी सेक्टर रोटेसनको हिसाबले फर्स्टमा थियो, एकदम चार्मिङमा थियो।
फर्स्टमा थियो।
गएको हप्ता हेर्नुभयो भने त्यो चाहिँ 13 नम्बरमा पुगेको छ सेक्टरमा।
ओहो हजुर,
भने पछाडि हाइड्रोमा केही कम्पनीहरू स्टिडली माथि गएका होलान्, तर हाइड्रोमा त धेरै कम्पनीहरू छन् नि त।
सेक्टर वाइज हजुर हो,
तपाईँले 80वटा हाराहारीका कम्पनी, 91वटा हाराहारी कम्पनीहरू छन् भने त्यो 91वटामा 4वटा कम्पनी चल्यो भनेर हामीले हाइड्रो मात्र चल्यो भन्नु हुँदैन।
91।
सेक्टर रोटेसन एआईले होइन चाहिँ डेटा एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ यो फनक्कै 360 डिग्रीमा घुमेको छ।
होइन।
हजुर।
अब ब्याङ्किङ गएको उसमा 12औं नम्बरमा थियो, यसपालि चौथो नम्बरमा आइपुगेको छ, होइन।
चौथोमा।
यसरी सेक्टर रोटेसन चाहिँ एकदम धेरै भइरहेको छ। यो किन भइरहेको छ भने यसमा मनी मसल, स्मार्ट मनी र अपरेटरहरूले चाहिँ प्ले गरिरहेका छन्। स्टक मार्केटमा त्यो हुन्छ हेर्नुहोस्। अनि जसले त्यसलाई सेन्स गर्न सक्छ त्यो लगानीकर्ताले कमाउँछ, जसले सेन्स गर्न सक्दैन अनि उनीहरूको चाहिँ त्यो अन्दाजमा हुन्छ कि लगानी, अनि अन्दाजमा गरिएको लगानीले रिटर्न ल्याउनु धेरै गाह्रो हुन्छ। खास गरी यस्तो प्लेग्राउन्ड एकदम प्ले म्यानुपुलेसन भइरहेको मार्केटमा झन् गाह्रो हुन्छ।
हजुर, यो बजारमा अलिकति मैले सुरुमा पनि भने नसुल्झिएका गुत्थीहरू धेरै छन् भन्दै गर्दाखेरि बजारमा एक पछाडि अर्को कस्ता कुराहरू आउँछन् भने बजार अध्ययन गरेर लगानी गर्यो भनेर भन्यो, ती कुराहरूले लाभ दिएको छैन, होइन? टेक्निकल एनालाइसिस गरेर गर्यो भने नेपालको बजारमा खासै मिल्दैन भनेर भनिन्छ। यो फन्डामा मात्रै बजार चलेको छ पनि भनिन्छ। के छ सर, कसरी लगानी गर्दाखेरि चाहिँ यो बजारबाट आम्दानी गरेका छन्? अब फन्डामेन्टल हेर्ने हो या टेक्निकल हेर्ने हो या फन्डै फन्डाको पछाडि लाग्ने हो, के हो सर यहाँनिर अलिक नबुझेको कुरा?
अब तपाईँको रणनीति जे छ त्यो अनुसार गर्ने। जस्तो मलाई पढ्नु पनि छैन, मैले त पैसा कुनै हिसाबले ल्याएँ, म फन्डाको पछाडि लाग्छु, म खेलाडीकै पछाडि लाग्छु भने पनि तपाईँको चोइस हो, होइन। तर त्यो चाहिँ धेरै रिस्की एप्रोच हो, त्यो चाहिँ हो। अब फन्डामेन्टलले किन काम गर्दैन भने आज चार्ट भनेको हिजोसम्म भएको एक्सनको होइन रिप्रेजेन्टेसन हो, होइन, ग्राफिकल रिप्रेजेन्टेसन हो।
हजुर हजुर,
अब चार्टले चाहिँ यस्तो देखाइरहेछ, तपाईँ यहाँ बोराको बोरा पैसा खन्याएर यस्तो बनाउनुहुन्छ अनि कसरी हुन्छ त?
यस्तो भन।
त्यो चाहिँ म्यानुपुलेटिभ, खास गरी लो क्याप कम्पनीहरूमा त्यो भइरहेको देखिन्छ। एउटा त फन्डामेन्टलले काम गर्दैन भने त्यो, अनि अर्को कुरा भनेको तपाईँसँग जति नै पैसा भए पनि तपाईँ लार्ज क्याप कम्पनी चलाउन सक्नुहुन्न कि, अनि फन्डामेन्टल तिनैको राम्रो छ भनेपछि त्यहाँ त अपरेटर, खेलाडी, स्मार्ट मनी जे भन्नुहोस् तिनीहरू त घुस्ने नै भएनन् भने त्यहाँ मुभमेन्ट कसरी आउँछ?
हजुर
त्यही भएर फन्डामेन्टल नचलेको हो, होइन। अब डिभिडेन्ड त अहिले कसैले वास्तै गर्दैन।
हजुर,
डिभिडेन्ड को लागि म लगानी गर्छु भन्ने मान्छे हार्डली 2-5% होलान्, अरू छैनन्। त्यो भएर फन्डाले काम नगरेको काम त्यो फन्डामेन्टलले, होइन।
मेन्टल्ली।
फन्डा भनेको चाहिँ तपाईँले रिमर भन्न खोज्नु भएको।
हजुर, हजुर,
अब टेक्निकलले पनि काम गर्दैन। हेर्नुहोस्, टेक्निकलले किन काम गर्दैन भने तपाईँ सर्टेन सेक्टर सर्टेन कम्पनीमा मात्र हामी फोकस हुन्छौँ भन्ने जमात छ, अनि सारा लगानीकर्ता तिनका पछाडि लागेका छन् भने टेक्निकल कसले हेर्ने? त्यो टेक्निकल हेरेर पनि, टेक्निकल भनेको कहिलेकाहीँ सेल्फ फुलफिलिङ प्रोफेसी भन्छ कि, त्यसलाई विश्वास गरेर त्यसमा एक्ट गर्यो भने अनि बल्ल त्यसले सम how प्रेडिक्सन पनि गर्छ।
बल्ल फङ्सन गर्छ होला। हजुर,
त्यो छैन। आज एउटामा सेक्टर रोटेसन भयो, घुम्यो, भोलि अर्कोमा, पर्सि अर्कोमा, दौडेको छ दौडेको छ। त्यसले गर्दा टेक्निकलले पनि काम गर्दैन। अनि तपाईँले फन्डा भन्नुभयो नि, काम चाहिँ केले गरिरहेछ भन्दा त्यही र्युमर, त्यही म्यानुपुलेसन, त्यसैले मात्रै काम गरिराखेको छ अब अहिले चाहिँ।
हजुर
अनि न्यारेटिभ के भन्दै गइरहेछ भने सेयर बजार भने त यस्तै हो, हल्लामा गर्ने हो, इन्साइडर इन्फर्मेसन लिने हो, अनि त्यहाँबाट पछि पछि लाएर दौडिने हो, भेल छोप्ने हो, अब बाँकी केही होइन सेयर बजार भन्ने भाष्य सिर्जना हुँदै गइरहेछ, which is not true.
हजुर, पक्कै पनि बजारका लागि पनि यो एकदमै दुःखद कुरा हो र यसले सूचक स्थायित्व गराउनको लागि चाहिँ भूमिका खेल्दैन, यसले नकारात्मकता नै दिलाइराखेको छ। सर के छ अब हामीले प्राविधिक रूपमा पनि बजारलाई त एउटा हेर्नुपर्छ, इन्डिकेटरहरू दिएका जति पनि छन् सङ्केतहरू ती कुराहरूलाई फलो गर्नुपर्छ। हजुरले भन्नुभएको छ त्यसमा एक्सनमा गइएन र त्यसमा एक्ट भएन भने त्यसले इन्फर्मेसन चाहिँ गलत दिन्छ भनेर भन्दै गर्नुभएको छ। के छ अब त्यही अनुसारसित सपोर्ट एन्ड रेसिस्टेन्टको आधारमा नै त्यो किसिमसित एउटा हल्ला फैलाइन्छ नि, त्यो फैलाउनेहरूले नै त्यसैको दायरा चाहिँ देखाएर हल्ला फैलाइएको देखिन्छ। के हुन्छ यसमा अलि डिसिप्लिनमा बस्नलाई, इमोसनलाई आफूले कन्ट्रोल गर्नको लागि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी देखिन्छ लगानीकर्ताहरूले?
मुख्य कुरा भनेको चाहिँ सुधाजी, अब यो तपाईँले कति पैसा लिएर आउनु भएको छ, तपाईँको टार्गेट के छ बजारमा र तपाईँ कस्तो खालको इन्भेस्टर हो, यो तिनवटा कुरालाई मिलाएर आफ्नो रणनीति बनाउनु पर्छ।
हजुर,
धेरै टाढा पनि जानु पर्दैन। सबभन्दा डिफेन्सिभ इन्स्ट्रुमेन्ट अहिले हाम्रो स्टक मार्केटमा भएको भने डिभेन्चर।
डिफेन्स।
डिभेन्चर एउटा निश्चित एफडी जस्तै हो, पैसा आउँछ। तर विश्वास गर्नुहुन्छ डिभेन्चरबाट गएको वर्षमा 35% सम्म कमाइ भएको छ। 750मा किनेर 1100 1200मा बेच्ने मान्छेहरू धेरै छन्। त डिसिप्लिन भएर कुरेर गर्न सक्नुभयो, बुझेर गर्न सक्नु भने त डिभेन्चरबाट त 35% कमाइ हुन्छ, स्टकबाट कमाइ हुँदैन। म्युचुअल फन्डले इन एन्ड एभरेजमा 15-18% दिएको छ। स्टक मार्केटले नै पनि होइन एभरेज अब ओभरअल नेप्सेको इपिएस त अहिले बिलो 1 होइन, अब एक डिजिटमा छ, 9 पोइन्ट समथिङमा छ। तर स्टक मार्केटमा अलिकति लङ टर्म अलिकति पैसाको ठिकठाक म्यानेजमेन्ट, जथाभावी पैसा जथाभावी ब्याजमा पैसा नलिएर काम गर्ने मान्छेहरू र थोरै डिसिप्लिनमा बसेर ट्रेड गर्ने ट्रेडरले पनि कमाएकै छन् कि ओभरअलमा कमाएकै छन्। तर कस्तो भने हामीलाई धेरै चाहियो, हामीलाई 20-25% कमाइ भएर पुगेन। अब मैले 36%मा ब्याजमा खोजेर ल्याएको छु, कसरी 20% हुन्छ भन्ने जमात धेरै भयो।
छिटो चाहियो। हजुर। हजुर।
अनि मार्केट भनेको मेसिनरी हो, त्यो मेसिनरीलाई ओभर युज गर्नुभयो भने ब्रेकडाउन हुन्छ होइन।
ब्रेकडाउन।
अनि त्यो ब्रेकडाउन भए पछाडि तपाईँलाई घाटा लाग्छ। अहिले भइरहेको त्यही हो।
हजुर।
तर दीर्घकालमा जस्तो तपाईँले हेर्नुभयो भने 1 महिना, 3 महिना, 6 महिना, 1 वर्षको तपाईँले सबै सेक्टरको हेर्नुहोस्, एकचोटि एआई बेस अथवा चाहिँ जुनसुकै पनि त्यो गएर त्यो मार्केटलाई एनालाइसिस गर्ने सफ्टवेयरबाट हेर्नुहोस्, 1 वर्षभन्दा तलकोमा लस छ एभरेजमा।
हजुर।
यदि कसैले नेप्सेमा भएका सबै कम्पनी किनेर राखेको रहेछ भने ऊ लसमै छ। तर 1 वर्ष हेर्नु भने सबै सेक्टर ग्रिन छ, कुनै पनि सेक्टर रेड छैन।
लसमा
चेक गरेर हेर्नुहोस्।
हजुर।
भनेको मतलब होला अब इन्फ्लेसनलाई बिट गरे कि गरेन होइन, एफडीको इन्ट्रेस्ट रेटलाई बिट गरे कि गरेन, त्यो चाहिँ पछिको कुरा हो, तर ग्रिन छ, लसमा छैन होइन।
पछि गयो ग्रिन।
त्यस कारण भने सेयर मार्केटमा अलिकति संयम राख्यो भने त मार्केटले पेब्याक गर्छ नि। अब धेरै चकचक गरिराख्नुभयो भने उयो त्यो चाहिँ दुईवटा बाँदरको कथा छ नि, एउटाले यता रोटी राख्यो यो चुँडेर खायो, उता अर्को राख्यो यता बढी चुँडेर खायो, गर्दा गर्दा रोटी जम्मै सिद्धिन्छ, रिजल्ट चाहिँ केही पनि आउँदैन।
हजुर। हजुर। सकिन्छ।
त्यो गर्दा हाम्रो पनि क्यापिटल त्यसै भएर सकिन्छ क्या, धेरै चकचक गऱ्यो भने। त्यसकारण ट्रेडिङ भनेको अलिअलि चकचक त हो, तर कम्तीमा ट्रेडिङ गरिसकेपछि नि 15 दिन, 1 महिना, 2 महिनाको त एउटा टाइम फ्रेम राख्नुहोस् न डिसिप्लिन हिसाबले।
टाइम फ्रेम
अब 72 घन्टे ट्रेडिङले चाहिँ अधिकांशलाई, अब कसै कसैलाई लक पनि लाग्ला, हेर्नुहोस् लक पनि हुन्छ होइन, लकलाई त कसले रोक्न सक्छ र, तर लकभन्दा बाहेक धेरै चकचक गर्ने यो 72 घन्टे एक हप्तेवालाले चाहिँ अधिकांशले गुमाउने नै हो, धेरै चकचक गर्नु हुँदैन।
अब यो 72 घन्टे मौलाउनुमा चाहिँ ब्रोकरको लिमिट पनि रह्यो भन्ने कुराहरू पनि छ नि सर, के हो यो वास्तविकता हो?
अब लिमिटको कुरा पनि होला, ब्रोकरसँग पनि अथाह पैसा त हुँदैन नि त, हुँदैन।
हजुर।
उसले तपाईँको राम्रो क्लाइन्टलाई स्लाइस एन्ड डाइस गरिरहेको हुन्छ क्या, तपाईँलाई कति दिने अथवा तपाईँको राम्रो भन्ने उता कता सिफ्ट गर्ने गरिरहेको हुन्छ, त्यो पनि हो। तर टेन्डेन्सी के हो भने आफ्नो पैसामा कसले गर्छ, ब्रोकरको पैसामा खेल्ने हो, कमाउने।
कमाउनु पाइरहेको छ।
अब ब्रोकरको पैसामा त उसले अब स्वाभाविक हिसाबले पनि 1 को 4 त उसले दिइहाल्छ होइन।
दिएको छ।
1 लाख रुपियाँ हालिदियो, 4 लाख रुपियाँ, बाँकी 3 लाख रुपियाँ ब्रोकरको पैसाले कमाउने भन्ने छ। अनि ब्रोकरको पैसामा त प्रेसर हुन्छ, उसले त पैसा टाइममा आएन भने त प्रेसर गर्छ, अनि त बाध्य भएर बेच्नै पऱ्यो नि त।
हो। पऱ्यो।
अर्काको पैसामा कमाए पछाडि सधैँ त हामीले खोजे जस्तो हुँदैन नि त।
हजुर।
त्यसकारण ल अब पैसा माग्यो बेच्नै पऱ्यो भन्यो, महँगोमा किन्यो सस्तोमा बेच्यो, फेरि महँगोमा किन्यो सस्तोमा बेच्यो, गर्दाखेरि त उल्टै त्यो ब्रोकरको तिर्नुपर्ने पैसा त घरबाट ल्याएर अन्तबाट म्यानेज गरेर तिर्नुपर्ने।
हजुर। घरबाट।
अहिलेको रियालिटी चाहिँ अधिकांशको त्यस्तो हो। र त्यो अर्काको पैसामा यो मेरो सम्पत्ति होइन भन्ने तपाईँले त्यो त्यति त डिसिप्लिन हुनु पऱ्यो नि त।
हजुर।
यो मेरो सम्पत्ति होइन भनेपछि होइन क्या, त्यसमा लोभ गर्नु भएन।
भएन।
मसँग 1 लाख छ भने 1 लाखले गरौँ न, किन मलाई 10 लाख चाहियो होइन।
हजुर।
त्यो पनि अलिकति अब डिसिप्लिन जति दिन्छ त्यति गर्न सकिन्छ त, सकिन्छ, त्यो गर्न नसकिने होइन कि।
1 लाखले जति दिन्छ अब। हजुर। हो। हजुर। अब यो क्यापिटल म्यानेजमेन्टका लागि सहज त भयो होला ब्रोकरको पैसा जति पनि चलाइया छ, तर त्यसले चाहिँ अर्को समस्या पनि दिलायो इन्डेक्सको लागि।
हो, सहज त भएको होला, तर फेरि अप्ठ्यारो पनि त्यत्तिकै भएको छ नि त।
हजुर। हो।
किनकि सबभन्दा ठुलो ड्यामेज त जब कुनै बेलामा तपाईँ डिफल्ट हुनुभयो भने ब्रोकरले तपाईँलाई लिमिटै दिँदैन। एकचोटि तपाईँले गरेर के गर्नु, त्यसमा ब्रोकरसँगको रिलेसन एकदम राम्रो राख्नु पऱ्यो। त्यो भनेको तपाईँ डिसिप्लिन भएर किन्नु भएको छ तिर्नुहोस्, बेच्नु भएको छ आफ्नो अधिकार टाइममा लिनुहोस् होइन।
हजुर।
अब अर्काको पैसामा खेले पछाडि खुदा न खास्ता तपाईँले भनौँ न 10 चोटि तपाईँले गर्नुभयो, राम्रैसँग खोजेर ल्याएर दिनुभयो, एकचोटि दिन सक्नु भएन र ठुलो पैसामा भयो भने ब्रोकरले तपाईँलाई विश्वास गर्दैन।
हजुर।
उसको पनि त्यस्तो त हजारौँ क्लाइन्टहरू हुन्छन्, अनि त्यो हजारौँ क्लाइन्टलाई त उसले त पनि फन्ड त म्यानेजमेन्ट गर्नुपर्छ, भोलि उही नै क्लोज आउटमा पर्छ, उही कारबाहीमा पर्छ, त्यो रिस्क लिँदैन नि। अनि तपाईँले एकचोटि कमाउनको लागि फेरि लाइफ लङ रिस्क पनि त लिनु भएन नि, त्यो राम्रो एप्रोचै होइन कि
लिनु भयो होइन भनेपछि यो जुन व्यवहार भइराखेको छ, जुन गतिविधि चलिराखेको छ, यसले चाहिँ बजारलाई खासै दिगो बनाउनलाई भूमिका निर्वाह गर्दैन, अनस्टेबल
होइन, एकदम अनस्टेबल बनाएको छ। यो ब्रोकरको पैसामा खेल्छु अनि कमाउँछु, खेल्नुहोस्,
ब्रोकरले मात्रै कमाउने बाटो भएको छ।
त्यो त उसलाई हो। अब त्यो लङ्गुर बुर्जा खेल्दाखेरि कसले जित्छ कसले हार्छ थाहा हुँदैन, त्यो थर्की थाप्नेलाई फाइदा हुन्छ।
3 दिनमा कारोबार भएको छ। हजुर, थर्के थाप्नेलाई हजुर, त्यही नै भएको छ पक्कै पनि।
त्यही हो, हो।
सर अलिकति यहाँनिर अलिकति हेर्दाखेरि अहिले कम हामीले नेप्से बढेन, सूचक चलेन पनि भन्छौँ, तर कम्पनीको अवस्थाहरू पनि खस्कँदो स्थितिमा चाहिँ देखिन्छ। विगतलाई अलिकति हेर्दा विगतमा हामीले राम्रो प्रतिफल प्राप्त गरेको, प्रतिफलमा नै आधारित भएर लगानी गरेको पनि हामीले धेरै देखिएको छ। तर अहिले त्यस्तो त्यो किसिमसितको सुनिश्चितता चाहिँ बजारले दिएको छैन, कम्पनीहरूले दिएका छैनन्। के छ सर अब यसको हुनुमा चाहिँ इकोनोमी नै होला या कम्पनीहरूको अवस्था पनि त्यस्तै भएको हो या राम्रो दिने कम्पनीहरू चाहिँ बजारमा नआएको हो, के हो यो?
यस्तो अब बजार भन्ने कुरा, इकोनोमी भन्ने कुरा एक्सटर्नल फ्याक्टर हो, हाम्रो नियन्त्रणमा हुँदैन त्यो, होइन।
हजुर
अब त्यो हामीले त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। तर कम्पनीहरूको अवस्था खस्केको पक्कै हो। पहिला धेरै राम्रा डिभिडेन्ड दिनेहरू अहिले कतिपय दिँदै नदिनेमा परिणत भएका छन्, होइन।
हजुर हजुर।
अब अहिले त झन् मलाई डर लागिरहेको कुरा त यो नन ब्याङ्किङ एसेटहरू भयो, नन एनपीहरू बढेर 5% माथि गएको छ।
ल
राष्ट्र ब्याङ्कले अलिकति खुकुलो गर्दैन भने त डर मर्नु पो छ त, होइन।
अब यो वर्किङ क्यापिटल गाइडलाइनले अलिकति सहज गराइदिएला कि भन्ने चाहिँ छ
हो, त्यो चाहिँ छ, तर त्यो पनि फेरि ब्याङ्क वित्तीय संस्थाहरूलाई होइन। त्यो चाहिँ भनेको वर्किङ क्यापिटल भनेको ट्रेडिङ इन्डस्ट्रीहरूको लागि हो, ती कम्पनीको लागि हो।
होइन? व्यवसाय त्यसले स्टेबल गराउँछ।
तर इकोनोमीलाई चाहिँ त्यसले राम्रो चाहिँ गर्छ। अब तपाईँको क्वेसन चाहिँ अघिको जुन थियो नि, यो अब आर्थिक यो डिभिडेन्ड दिने क्यापेसिटी जुन खस्केको छ त्यो हो, तर त्यसलाई ट्युनअप गर्न सकिन्छ नि। मानिलिनुहोस् पहिला त्यस्ता कम्पनी 50वटा थिए अरे फर एक्जाम्पल, अहिले पनि छन्, हरेक सेक्टरमा छन्, तर 50वटा छैनन्।
हजुर
सबै जोड्दाखेरि त्यो 12वटा होलान्, 15वटा होलान्।
12वटा।
अरूलाई अपलोड गरेर त्यो कम्पनी सिफ्ट हुन सकिन्छ नि, त्यहाँ कसैले रोकेको छ र? छैन नि। होला अब कोही धेरै ठुलो घाटामा फस्नु भएको छ, उहाँहरू सक्नुहुन्न, होइन, उहाँलाई साइकोलोजिकल्ली त्यो आँट आउनु त्यो चाहिँ बेग्लै कुरा भयो। तर त्यो हरेक क्वार्टरली रिपोर्ट आउँदाखेरि हामीले त्यसलाई रिब्यालेन्सिङ त गर्नुपर्छ नि त आफ्नो पोर्टफोलियोलाई।
हजुर
पहिला 30वटा थियो, हामीले 30वटामा गऱ्यौँ होला, अहिले पनि राम्रो राम्रो 8वटामा गरौँ, 10वटामा गरौँ। त्यो चाहिँ स्किल पनि हुनु पऱ्यो कि लगानीकर्ताको।
हजुर हो
त्यसकारण अब होइन, अब बजार राम्रो होला अनि म गरौँला भनेर कुर्ने कुरा पनि भएन। अब बजार यस्तो छ, म त सेयर बजारमा लगानी गर्दिनँ भन्ने कुरा नि भएन। यदि तपाईँ बजारमा हुनुहुन्छ भने त लगानी त गर्नै पर्यो, भएका अमोङ the available best छान्ने हो, त्यही हो।
हजुर हो। त्यही पनि अब बलिया भनेका कम्पनीहरू आउन चाहेका छैनन्, तर अब अलिकति कमजोर र बजारमा एउटा एक्जिट प्लेटफर्मको रूपमा चाहिँ आउन चाहनेहरू चाहिँ पाइपलाइनमा चाहिँ धेरै नै देखिन्छन् कम्पनीहरू अलिकति हेर्दाखेरि।
हो।
अब त्यसले पनि बजारलाई एउटा अलिकति आजकै हेर्दाखेरि, हिजो र आजकोमा हेर्दाखेरि कम्पनी भर्खर भित्रिएका कम्पनीहरूको मूल्य चाहिँ एकदमै बढेको थियो सर। अब त्यसलाई हेर्दाखेरि लगानीकर्ताहरूको आकर्षण चाहिँ त्यस्तामा देखिन्छ, तिनीहरूको फन्डामेन्टल अवस्था कस्तो छ भनेर भन्दाखेरि फेरि हामीले बताइ नसक्नु अवस्था छ। अब यस्ता कम्पनीहरू मात्रै भित्रिने एउटा थलो बन्ने हो कि स्टक मार्केट या गतिला कम्पनीहरू पनि आउने ठाउँ हो यो?
त्यो चाहिँ वास्तवमा गतिलो कम्पनीहरू मात्रै आउनुपर्ने हो। त्यसलाई चाहिँ गेटकिपरले हेर्नु पऱ्यो नि त, कस्ता कम्पनी आउँदैछन् भन्ने कुरा।
हजुर
त्यतातिर कसैको पनि ध्यान छैन। ध्यान कता छ? प्रमोटरहरूलाई पनि यो आइपिओमा जान्छ अनि म बढी मूल्य लिएर चाहिँ एक्जिट गर्न पाउँछौँ, अथवा कन्भर्सन हुन्छ पब्लिक सेयरमा अनि बढी मूल्य लिन पाउँछौँ। साधारण लगानीकर्ताले के छ, हे भगवान् मलाई 10 किता भयो भने परोस्, अनि 100 रुपियाँको चाहिँ अब 2000 पुग्छ होइन, अनि त्यस पछाडि हुन्छ।
2000 पुग्छ।
त्यो फन्डामेन्टल यसले दिन सक्छ सक्दैन, म यति लामो समयसम्म राख्छु, त्यो ओनरसिपको मेन्टालिटी त सेयर किन्ने उनी हराएको छ क्या। अनि त्यसरी बस्यो भने तपाईँ फेरि कुरा कुरै हुनुहुन्छ। आखिर जसरी पनि तपाईँलाई मनी मेकिङ गर्ने हो भने तपाईँ पनि फेरि त्यही धारमा त बग्नु पर्यो।
हजुर
अहिले भइरहेको त्यो हो। तर अनि आइपिओलाई चाहिँ एक्जिट स्ट्राटेजी बनाइयो क्या। तपाईँ एक्जिट कसरी लिनुहुन्छ त? आइपिओ गर्ने भन्नुको मतलब कम्पनी चाहिँ गर्ने पहिला अब विभिन्न फ्याक्टरहरूले गर्दा राम्रोसँग अपरेसन नभएर होला, अब सुशासन नभएर होला, पहिला कम्पनी चाहिँ एकदम जीर्ण बनाइदिने अनि आइपिओको ट्याग लगाइदिने, अनि आइपिओ अनि पब्लिकलाई सेयर चाहिँ जम्मै दिइदिने, पब्लिकबाट सेयर लिने, अनि त त्यो कम्पनी चाहिँ भोलिको दिनमा त्यसै छ।
पब्लिकलाई सेयर भइरहेछ।
अनि त्यसलाई चाहिँ बुट्टा सुट्टा भरेर प्रस्पेक्टस निकाल्ने, अनि पछि जस्ताको तस्तै आफू फुत्किने।
हजुर आफू फुत्किने चाहिँ मौका खोज्छ।
आइपिओलाई ग्रोथ स्ट्राटेजी बनाउनु पर्थ्यो, आइपिओलाई एक्जिट स्ट्राटेजी बनाउनु थाल्यो कि यो डाइरेक्सन नै रङ भएको छ।
हजुर
यसलाई चाहिँ राज्यले नियामकहरूले सही ट्र्याकमा ल्याउनुपर्छ।
पुँजी निर्माण, पुँजी सङ्कलनको थलो हुनुपर्नेमा
हो, पर्नेमा यो चाहिँ अर्कालाई अरूलाई भिडाएर आफ्नो पैसा निकालेर सट्ट बाटो लाग्ने,
भिडाएर। हजुर, पक्कै पनि यो पनि ठुलो गतिलो व्यवसाय बनेको छ।
यो रङ ट्र्याकमा गयो।
एउटा कम्पनीबाट एक्जिट गरेर अर्को कम्पनी।
मान्छे फसाउने व्यवसाय, यसलाई व्यवसाय के भन्नु, मान्छे फसाउने धन्दा भएको छ।
हजुर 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 हजुर, धन्दा भएको छ। पक्कै पनि यहाँनिर अलिकति बजारमा यस्तै किसिमसितका विकृतिहरूको विषयमा बोल्नका लागि तपाईँको नेतृत्वमा नयाँ सङ्घ खुलेको छ। अब हुन त लगानीकर्ताको सङ्घहरू धेरै नै बनिसकेका छन्। के छ सर, हजुरको नेतृत्वमा बनेको सङ्घले चाहिँ यस्ता किसिमसितका विकृतिहरू बजारमा छन् नि, यी कुराहरूलाई बोल्छ या बोल्दैन या के कस्तो खालको काम गर्छ यसले?
अब हामीले त वास्तवमा त्यही कामको लागि मात्रै खोलेका हौँ। अलिकति मेम्बरसिप बेस होस्, खुला होस् सबैको लागि, दुई चारजना सीमित मान्छेहरू मात्रै भएर सङ्घ किन भन्नु, सङ्घ भने त युनिटी हो नि त भनेर हाम्रो चाहिँ अनलाइन मेम्बरसिप छ, एकदम खुला छ होइन, धेरै साथीहरू बनि पनि सक्नु भएको छ, पहिलो कुरा।
युनिटी
अर्को कुरा चाहिँ हामीले यो वित्तीय साक्षरता कि अघिदेखि तपाईँले मैले धेरै कुराहरू गर्दै गर्दा यसको जरोमा चाहिँ वित्तीय साक्षरता छ कि, चाहे डिसिप्लिन नहुनु भन्नुहोस्, चाहे रङ क्यापिटल म्यानेजमेन्ट गर्यो भन्नुहोस्, अथवा चाहे हल्लाको पछाडि दौड्यो भन्नुहोस् होइन, गुमायो भन्नुहोस्, यो सबैको जरो भनेको चाहिँ वित्तीय साक्षरता हो कि विषयकाहरू रह्यो होइन।
साक्षरता पोर्टफोलियो म्यानेजमेन्टका विषय कुराहरू। हजुर,
त्यो वित्तीय साक्षरतालाई चाहिँ जसले जति सक्छ त्यति सरकारले धेरै हिसाबमा लिड गर्नु पर्थ्यो होला, हामी जस्ता सङ्घ संस्थाहरूले त्यस पछाडि होस्टेमा हैँसे गर्नु पर्थ्यो होला होइन, त्यो गराउने हाम्रो छ। त्यसकारण चाहिँ हामी चाहिँ वित्तीय साक्षरतामा धेरै जोड दिन चाहन्छौँ।
जोड दिउँ।
अब बाँकी भनेको कुरा यो कुनै कुरा एनोमालिज भयो होइन, एउटा पब्लिकलाई नै घाटा हुने कुरा भयो भने त पब्लिक इन्टिटी हौँ हामी, त्यसमा त बोल्नै पर्छ, त्यो हाम्रो धर्म हो, बोल्नै पर्छ होइन।
हजुर,
अब त्योभन्दा बाहेक चाहिँ फेरि अब यो धेरै पब्लिसिटी गर्ने अनि त्यो गर्ने चाहिँ हाम्रो उसमा छैन
त्यही त, पब्लिसिटी गर्ने, स्टन्टहरू गर्ने अनि आफ्नो सूचनाका स्रोतहरू मात्रै बनाउने, इनसाइड सूचना इन्फर्मेसनहरूमा चाहिँ प्ले गर्ने खालको गतिविधिका लागि मात्रै लगानीकर्ताहरूको सङ्घ खुले भन्ने किसिमसितका आरोपहरू छन्।
हो।
अब त्यो किसिमसितको आरोपलाई चाहिँ हजुरको सङ्घले कतिको गलत त?
त्यो भएको हुनाले पब्लिक लिटिगेसन, जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, एचआरएल र रिलायन्सको केस पब्लिक लिटिगेसन भयो, हामीले त्यसमा चाहिँ नि केस गऱ्यौँ होइन, त्यो एउटा खालका भर्डिक्ट पनि आयो अदालतबाट।
हजुर,
तर लगानीकर्ता सङ्घका साथीहरू स्याडोमा मात्रै बस्न चाहनुभयो। किन भन्दाखेरि जब त्यो एउटा प्रक्रिया सुरु हुन्छ त्यसमा कताबाट बेनिफिट लिन सकिन्छ भन्ने not only उहाँहरूलाई मात्र भन्न खोजेको होइन, इभन त्यहाँ इन्भल्भ भएका सबै स्टेक होल्डरहरूले आफूलाई फाइदा खोज्ने कुराहरू बढीतिर मुखरित हुँदो रहेछ। त्यस्तो गर्ने हो भने त हामी हिपोक्राट भयो नि त, भन्न चाहिँ पब्लिकको लागि भन्ने, अनि आफ्नो लागि काम गर्ने, अनि त्यहीँभित्र जाने, अनि ब्रोकरकोमा लगेर मलाई पैसा नहालिकन यति चाहिँ नि यो लिमिट बढाइदियो भन्ने, अब त्यो के के विकृति छन् सुन्नमा आएका कुरा, अब कति सत्य हुन् कति सत्य होइनन् होइन, पहुँच बढाउनलाई हुने, मन्त्रीकोमा जाने, फोटो खिचाउने होइन, अनि यसो के आयो भने विज्ञप्ति यसो फाल्ने, यति हो त सङ्घको काम कि सर्वसाधारण लगानीकर्ताहरूलाई ठोसै हुने, ठोसै सपोर्ट हुने काम।
बढाइदियो भने। हजुर, छन्। हजुर, पहुँच बढाउनका लागि मात्रै सङ्घ खोलियो भनिन्छ। हजुर, जिम्मेवारी।
जस्तो कोही लगानीकर्ता अप्ठ्यारोमा पर्यो, उनीहरूलाई बोली मात्र दिनु पनि त उसलाई त ठुलो हुन्छ नि त होइन। अथवा वित्तीय शिक्षामा तपाईँले ट्रेनिङहरू गर्नुहोस्, पोडकास्टहरू गर्नुहोस् होइन, जस्तो मिडियामा तपाईँले चाहिँ त्यो एउटा ट्रु उसको हिसाबले जानुहोस् अन्त त्यसले पनि त धेरै काम गर्छ। त्यस कारण नेपालमा त क्यापिटल मार्केट इन्फेन्सीमा छ नि, एकदम शैशव अवस्थामा छ।
हजुर,
त्यसकारण ट्रुली पब्लिकलाई फाइदा हुने काम गर्नु पर्यो, भलै त्यो काम चाहिँ अलिकति गाह्रो चाहिँ होला होइन। त्यसकारण यो फेन्सी काम, झल्याक झुलुक, गिम्मिक्स भन्छन् नि, यस्तोमा मात्र अल्मलिने हो भने त सङ्घको त केही तात्विक अर्थै हुँदैन त।
अर्थै हुँदैन। सर के छ अब यहाँनिर तपाईँले ओपन मेम्बरसिपको लागि पनि आवेदन वेबसाइटमै राख्नुभएको छ। अब यसले चाहिँ सबै लगानीकर्ताहरूको नियत सही हुन्छ पनि भन्न सकिँदैन होइन। कोही हुन सक्नुहुन्छ होला, तपाईँ त अब बजारमा धेरै समयसम्म खर्चिनु भएको छ, अध्ययन गर्नुभएको छ, तपाईँसित एकदमै धेरै सूचना छ, तपाईँले दिएका स्टकको विषयमा मैले प्राप्त गरे जानकारी अनुसार मैले लाभ प्राप्त गरौँला भन्ने किसिमसितका सोचसहित सङ्घमा आबद्धता जनाउनु भएको नि हुनसक्छ। त्यस्ता मेम्बरहरूलाई चाहिँ तपाईँहरू कसरी ब्यालेन्समा ल्याउनुहुन्छ या उहाँहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ?
र कुनै संस्थामा प्रवेश गर्दा मान्छेका आफ्ना आफ्ना सोचहरू हुन्छन्, कसैको इच्छा आकाङ्क्षा पनि होला, कसैको एक्सप्रेसिभ म यो गर्छु भनेर आउनुभयो होला, कसैको भित्र इच्छा होला होइन।
हजुर हजुर
त्यो धेरै किसिमको हुन्छ। पब्लिकसँग तपाईँ एट्याच भइसक्नु भए पछाडि धेरै किसिमका मान्छेहरूसँग काम गर्नुपर्छ, टिमवर्क भनेको त्यही त हो नि।
हजुर
तर संस्थामा पसिसकेपछि संस्थाको त विधान हुन्छ, त्यो विधान नै हाम्रो लागि चाहिँ अब महाभारत भन्नुहोस्, बाइबल भन्नुहोस्, जे होस् त्यही हो, गीता भन्नुहोस् त्यही हो।
हजुर हजुर
त्यहाँबाट भित्र बाहिर गएर त्यही भित्र रहेर काम गर्दाखेरि आफ्ना कुराहरू हुन्छन्, त्यहाँबाट बाहिर गएर कसैले गर्नुभयो भने त मेम्बरसिप बेस त्यसैको लागि चाहियो हो नि त।
हजुर, हो, हो।
एउटा हामी दुई चारजना मात्रै भएर गर्दाखेरि त्यो कुरा बढी मुखरित हुन्छ, तर हजारौँजना भएपछि त त्यहाँ उसलाई कन्ट्रोल गर्नु त हजारौँ मेम्बरहरू छन् नि त। त्यसकारण हामीले त सङ्घमा राइट टु रिकलको पनि धारणा ल्याइरहेको छौँ। हामी अनलाइन यो चाहिँ नि अब चुनाव इलेक्सन पनि गराउँछौँ।
हो।
अब यही त नभ्याइएला, अब अर्को चुनाव चाहिँ त्यस पछाडि यदि कसैले राम्रो गरेन, निहित स्वार्थ लाद्यो अथवा पब्लिकलाई घाटा हुने काम गर्यो होइन, अथवा चाहिँ सङ्घको हितभन्दा विपरीतमा गयो भन्ने राइट टु रिकलको पनि नेगेटिभ भोटिङको पनि अप्सन छ। अहिले पोलिटिकल पार्टीहरूले राइट टु रिकल धेरै भनिराख्नु भएको छ।
हजुर। हजुर।
हामीले चाहिँ सानो एउटा संस्थामा प्र्याक्टिकल्ली गर्न खोजिराखेका छौँ। त्यसकारण त्यसलाई कन्ट्रोल गर्ने कुराहरू छन्। बाँकी कतिपय कुरा त म्यानेजमेन्टको विषय पनि हो, त्यो त फेस पनि गर्नुपर्छ।
हजुर, अँ।
संस्था भनिसकेपछि सबै मेरै चिन्तनबाट चाहिँ गाइडेड हुनुपर्छ, सबै मै जस्तो हुनुपर्छ भन्ने त हुँदैन। हेर्नुहोस्, त्यो सङ्गठनमा त्यस्तो हुँदैन, तर त्यसलाई व्यवस्थापन गर्दै जानुपर्छ।
हजुर, अँ।
अन्तिम भनेको चाहिँ तपाईँको यो इथिकल मोरल ग्राउन्ड कस्तो छ त्यसले धेरै रोल खेल्छ क्या।
हजुर, पक्कै पनि हामी पनि अन्तिम अन्तिममा आइपुगेका छौँ। सर, के छ अहिले हामीले बुलको एउटा गतिमा छौँ, बुलको सुरमा छौँ भनेर भनिन्छ, तर बजार स्थिर नै भएको कारणले होइन कि केही छलावा छ कि भन्ने पनि लगानीकर्तालाई दुविधा रहिरहेको अवस्थामा अहिले एक्ज्याक्ट लगानीकर्ताले के कसरी चाहिँ लगानी गर्ने हो या लगानी गर्ने अवसर अहिले नै हो या ढिला भइसक्यो या अलि हामी माथि नै छौँ, के छ परिस्थिति अहिले?
बजार अहिले 2600को हाराहारीमा छ भन्दै गर्दा पनि धेरै कम्पनीहरू बजारमा आएका र क्यापिटलाइजेसनको कारणले गर्दा 2600 भएको बजार 2000को हाराहारीमा छ भने पछाडि हामी 1800 2000 जुन पहिलाको एउटा चाहिँ सोलिड सपोर्ट पोइन्ट भनौँ न त्यहाँ छौँ र लगानी गर्ने बेला चाहिँ यही नै हो।
हजुर, हो।
तर समस्या के हो भने लगानीकर्ताहरूले सबै हिसाबले सबैसँग पैसाको थुप्रो त हुँदैन नि त।
हुँदैन।
मान्छेले कसरी आइरहेका छन्, कसरी बजारमा टिकिराखेका छन्, उनीहरूलाई समस्या छ।
हजुर।
तर ती सबै कुराहरूका बावजुद पनि लगानी गर्ने बेला चाहिँ अहिले नै हो। र बजारले तपाईँ जुनसुकै पोइन्टमा हेर्नुहोस्, बटम लगाएको बेलामा बजारले यति टेस्ट लिन्छ कि यो बजार त मेरो लागि हुँदै होइन, अब म जिन्दगी यहाँ फर्केर आउँदिनँ भन्ने नबनाएसम्म बजारले डाइरेक्सन चेन्ज गर्दैन।
हजुर।
तर बजारले त्यो जुन बेलामा भिजिबिलिटी देखाउँछ त्यो बेला त्योभन्दा धेरै अगाडिदेखि चाहिँ त्यसको प्रक्रिया सुरु भइसकेको हुन्छ।
सङ्केत देखाएको।
मार्केट त्यसै भएर फ्युचरिस्टिक भएर चल्छ भने हो। लगानी गर्ने बेला यही हो, अप्ठ्यारो छ, गाह्रो छ। अनि भनिन्छ नि, when there is blood on the road it's time to invest भन्छ कि।
हजुर।
अहिले कति पेन छ हेर्नुहोस् त, त्यसकारण बेला चाहिँ यही हो।
हजुर।
फेरि
बेला चाहिँ यही हो, तर अब त म यहाँबाट फुत्किन पाएँ लगानी त म बजारमा फर्केर नि हेर्दिनँ भन्ने लगानीकर्ताहरूलाई चाहिँ बजारमा रोक्न सक्छ कि सक्दैन बजारले?
बजारमा रोकिनुपर्छ। अब कसैले मोटिभेसन दिएर पनि होला, केही एकाध कुरा त्यस्ता पनि होलान्, तर लगानीकर्ता भनेको एउटा यस्तो सेल्फ यो गिभन पोजिसन हो जो चाहिँ आफैले मोटिभेट गर्नुपर्छ। हेर्नुहोस् यहाँ होइन, रिस्क पनि आफैले लिनुपर्छ, मोटिभेट पनि आफैले गर्नुपर्छ र डिसिप्लिन पनि आफै हुनुपर्छ होइन।
आफैले मोटिभेट गर्नुपर्छ। हजुर, अँ।
त्यस कारणले गर्दाखेरि बजार चाहिँ माथि नै जाने हो। तर यो बजारमा टिक्ने कसरी सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यति एग्रेसिभली तपाईँहरू बाई गर्नुहोस्, सक्नुहुन्न टिक्नु चाहिँ पर्यो, होल्ड चाहिँ गर्नु पर्यो कि। बजारबाट भाग्नु भनेको चाहिँ it's fatal. यो चाहिँ अहिले बजारबाट भाग्यो भने चाहिँ तपाईँको लस फाइनल्ली बुक हुन्छ।
हो।
र तपाईँ एकचोटि सेयर बजारमा आइसके पछाडि म कहिले पनि म जिन्दगी आउँदिनँ भनेर चाहिँ भन्छन्, तर त्यो हुँदैन।
निस्किन सक्ने अवस्था हुँदैन।
तपाईँ त्यो यो यति राम्रो एसेट क्लास हो, यो यस्तो एसेट क्लास कुनै पनि हुँदैन।
हजुर, अँ, हजुर।
यसमा ड्युअल प्रोन्ज अफ बेनिफिट छ, डिभिडेन्डको पनि छ, क्यापिटल गेनको पनि छ।
अँ, क्यापिटल गेन
अरू कुनै पनि इन्भेस्टमेन्टमा सिङ्गल प्रोन्ज हुन्छ।
हुन्छ,
त्यसकारण उसले बुझेको हुन्छ त्यो मान्छे फर्केर आउँछ आउँछ, सम्भावना पनि उत्तिकै हुन्छ हो।
सम्भावना पनि उत्तिकै देखिन्छ। आजको भोलि पनि हुनसक्छ होइन, आजको 2 वर्ष पछाडि पनि हुनसक्छ।
त्यसो भएर म लङ टर्ममा म यो बजारबाट कमाउँछु भनेर आउनु पर्यो।
अँ,
आजको आजै फाइदा भयो भने त ठिक छ त, घरमा आएको लक्ष्मी कसले नआऊ भन्छ।
हजुर, हजुर,
त्यो चाहिँ आजको आजै सर्ट टर्म गेनलाई चाहिँ बोनसको रूपमा लिनु पर्यो, लङ टर्म गेनलाई चाहिँ टार्गेटको रूपमा लिनु पर्यो।
पक्कै पनि, पक्कै पनि। हजुर, आज जसरी अत्या छ पछाडि त्यसै कमाएर त्यसरी मातिने अवस्था चाहिँ दिने गरेर हुन्छ होइन।
हो, दिन्छ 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 दिन्छ।
पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ।
हस्।
हामीले यस हप्ताको लागि सेयर गफ क्विजमा सोधेका थियौँ, चालु आर्थिक वर्षको 11 महिनामा नेपालले कति रकम बराबरको वस्तु निर्यात गर्यो भनेर प्रश्न सोधेका थियौँ।
ए ए
यसको सही जवाफ दिने सहभागी लगानीकर्ताहरूको जवाफसहितको नाम यहाँ छ। तपाईँले विजेताको नाम सार्वजनिक गरिदिन अनुरोध गरेँ।
यो चाहिँ सबै ऊ भएको सबै सही प्रश्नहरू छन् यहाँ।
सही सही, हजुर हजुर,
ल ल है, को हो मेरो हातबाट को विजेता हुनुहुन्छ? ल ल, अब तपाईँ नै भनिदिनुहुन्छ कि मैले भनिदिनुपर्छ?
होइन हजुरले सार्वजनिक, हजुर
यो इमेल चाहिँ मनोज थापा 4655 भन्ने योबाट रहेछ, सायद मनोज थापा नै हुनुहुन्छ होला।
हजुर हजुर
अब सही उत्तर त सबै नै सही छ, म पढेर सुना।
हजुर
2 खर्ब 47 अर्ब 57 करोड।
हजुर हजुर, पक्कै पनि,
ल बधाई छ मनोजजीलाई, @ManojThapa4655 भन्नेबाट आएको रहेछ।
हजुर हजुर।
हस्, thank you.
Manoj थापाजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि चाहिँ तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै समय दिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै।
हस्, thank you very much. हस् हस् हस्, thank you.
समग्रमा बजार सूचक 2600 को बिन्दुको वरपर रहेको छ। बजार सूचकलाई हेर्दाखेरि लगानीकर्ताहरू आकर्षित भएर उत्साहित भएर कारोबार गरेको देखिन्न। यद्यपि सरकार र सम्बन्धित नियामक निकायहरूले नीतिगत रूपमा सहजीकरण गर्नका लागि चाहिँ भूमिका निर्वाह गरिरहेको देखिन्छ। यद्यपि बजारले प्रतिक्रिया जनाउन सकेको छैन। अझै पनि के कारणले के कुराको पर्खाइमा बस्दाखेरि सूचक गतिशील हुन सकेको छैन त, के कुराको पर्खाइमा अझै बसेको छ, अझै कन्फर्मेसन के कस्ता कुराहरूको मा चाहिँ लगानीकर्ताहरू अडिएका छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो सेयर बजारका विश्लेषक डाक्टर केशव प्रसाद श्रेष्ठ। उहाँसँग समग्र बजार र यही क्यापिटल मार्केटसँगको वरिपरिको पेरिफेरीमा रहेर नै सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।